लाउरे जाने प्रथाले चाहिँ एकातिर संस्कृति र तपाईँको जुन रैथाने भाषा छ त्यो भाषा अलि लोपोन्मुख हुन पुगेको हो कि, अथवा फेरि लाउरे प्रथाले फेरि एकातिर सामाजिक आर्थिक रूपमा फेरि बलियो बनाएको हो कि, यो बिचकोलाई कसरी हेर्नुहुन्छ सर?
म चाहिँ यसलाई एउटा ट्रेजेडी नै मान्छु है। अब एउटा संसारलाई देख्न पाएको छ, संसारको स्पिडसँग हिँड्न पाएको छ होइन, तर आफ्नो संस्कृति आफ्नो संस्कारको मूल्यमा त्यो अलि होइन कि जस्तो मलाई लाग्छ।
हजुरलाई चाहिँ के लाग्छ, लेखेरै आफ्नो जीवन सहज रूपमा धान्नको लागि चाहिँ कति सहज हुने रहेछ अथवा के छ हजुरको अनुभव भोगाई?
खै म त्यो अनुभव सुनाउने अवस्थामा पुगेको छ जस्तो लाग्दैन होइन। जम्मा 3टा किताब भइरहेछ,
वैदेशिक रोजगारीको जुन समय व्यतीत गर्नुभयो त्यो बेलामा लाग्यो कि लागेन कहिले लेखौँ भनेर?
सबैको ड्युटी कहिले कसैको हुन्छ नि त्यो सिफ्ट चेन्ज भएको हुनाले भित्र आउने बेला पनि उसले बत्ती बाल्न सक्ने थिएन। जस्तो म गएर बत्ती बालेँ भने एकजना सुतिरहेको साथीलाई डिस्टर्ब हुन्थ्यो। म चाहिँ चुपचाप मोबाइल बालेर आफ्नो खाटमा गएर बस्थेँ। विदेशको बसाइ चाहिँ अब खास गरेर अब युरोप अमेरिकामा त के होला थाहा भएन, मलाई मेरो अनुभव चाहिँ त्यस्तो भयो, त्यति प्रिय भएन।
तपाईँ चाहिँ किन लाउरे जानु भएन? तपाईँले नि त अवसर त थियो।
मेरो बाबा, मेरो ठुलो बा, मेरो कान्छो बा, उहाँहरू सबै लाउरे हुनुहुन्छ होइन, रिटायर हुनुहुन्छ उहाँहरू सबै। आसाम राइफल्सको त्यो ट्रेनिङ भएको मैले देखेँ र त्यो एकदमै बिजोग हुन्थ्यो त्यहाँनिर होइन। उनीहरू चाहिँ खाना पनि नअगाउने, त पानी पर्ने बेलामा त्यो बैलेसीको पानीमा यसरी त्यो उल्ट तल झुन्डेको उसको खुट्टा यसरी खुट्टा टेकेर बलेसीको पानी चाहिँ यो घाँटीमा गर्दनमा यसरी खसेको होइन। त्यतिखेर मैले चाहिँ म त्यो बाटो हिँड्थेँ, हिँड्ने बेलामा आँसु पनि त्यहीँबाट आइराखेको हुन्थ्यो त्यो लाउरेको होइन, त्यो देखेको थिएँ। त्यो कारण हुनसक्छ है, त्यो अचेतन मनमा सायद त्यो पनि थियो होला, डरले म जान सकिनँ होला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सफा सुन्दर हिमाली गाउँ सिक्लेसमा जन्मिनु भएको, त्यही बाल्यकाल बिताएर पोखरामा उच्च अध्ययनका लागि आउनुभएका तीर्थ गुरुङ। उहाँले साइन्स पढ्नुभयो, तर त्यो साइन्ससँग रिलेटेड कुराहरूमा अगाडिको अध्ययन नगरिकन उहाँ एउटा लेखकको रूपमा ज्यादा स्थापित हुनु पुग्नुभयो। उहाँका केही किताबहरू आएका छन्। मैले अघि भने सिक्लेसको त्यो सुन्दर हिमाली गाउँबाट हिउँकै गीत लिएर उहाँ काठमाडौँ आउनुभयो। भर्खरै उहाँको यो कृति प्रकाशित भएको छ। आज देशसञ्चार चौतारीमा हाम्रो अतिथि हुनुहुन्छ तीर्थजी, स्वागत छ उहाँलाई। तीर्थजी, अलिकति मैले पृष्ठभूमिमा पनि भने, तपाईँको सिक्लेसका सुरुका दिन सायद तपाईँ नेपाली पनि त्यति राम्रोसँग बोल्नुहुन्थेन। 6-7 क्लास पढ्दासम्म गुरुङ भाषामै तपाईँले अध्ययन गर्नुभयो। त्यहाँका तपाईँका बाल्यकालहरू त्यही भाषा परिवेशको वरिपरि घुमे, त्यसपछि पोखरा जानुभयो। त्यो बिचमा तपाईँका सिक्लेसका ती प्रारम्भिक दिनहरू अनि पोखरा यात्रा, त्यहाँबाट आजको हामी यो जिज्ञासाको साथ यो प्रोग्राम सुरु गरौँ न।
सिक्लेसमा त्यतिखेर कक्षा 7 सम्म मात्र थियो। अनि तल सोँदा भन्ने ठाउँमा हामी ओह्रालो के अरे ओर्लिएर 7 ओर्लिएर 2 घन्टा लाग्ने त्यहाँनिर हाई स्कुल थियो। अनि तर म चाहिँ सानैदेखि अलि यो शारीरिक रूपमा अलि भनौँ त्यति शक्तिशाली बलियो नभएको, अलिक कमजोर खालको, घरमा पनि सानैदेखि बाबाआमाले अलिक काममा नलगाउने अल्छी अल्छी किसिमको थिएँ। त्यही भएर बाले पनि त्यो सोँदा भन्ने ठाउँमा तल पठाउँदाखेरि चाहिँ त्यहाँ फेरि खोला हिँड्छ त्यहाँनिर, यो के अरे मादी नदी हिँड्छ, बर्खामा जे पनि हुनसक्छ भन्ने डर पनि भयो। अर्को चाहिँ अब आफ्नो प्रशंसा गरे जस्तो भयो फेरि। त्यो 7सम्म चाहिँ म क्लासमा फर्स्ट हुने गर्थेँ। अनि मेरो नेपाली गुरु हुन्थ्यो रामचन्द्र पोखरेल, अहिले डाक्टर रामचन्द्र पोखरेल हुनुहुन्छ। उहाँले चाहिँ यो बाबुलाई यतातिर पढायो भने चाहिँ यो बिग्रिन्छ, यसलाई बजारतिरै पढाउनुपर्छ भनेर उहाँको मेरो गुरुको सल्लाह अनि मेरो बाबाआमाको मायाले चाहिँ म पोखरा पढ्न आएँ। तर मेरो बाबाको चाहिँ पोखरा बजारमा पढाउन सक्ने त्यो आर्थिक हैसियत चाहिँ थिएन। त्योभन्दा पहिला गाउँमा अब उहाँले यहाँले भन्नुभयो, म नेपाली भाषा अहिले पनि म सक्दैन, त्यतिखेर झन् म कहाँ सक्ने र होइन। नेपाली भाषा चाहिँ मेरो आफ्नै गैर गुरुङ शिक्षकहरूले पनि त्यो समस्या आइपऱ्यो भने चाहिँ गुरुङ भाषामै व्याख्या गरिदिनुहुन्थ्यो, हामी यसरी बुझ्थ्यौँ। अब गाउँघरमा बसे पनि त्यो हलो जोत्ने, मेरो भनौँ न मैले हलो जोत्ने, मेरो साथीले हलो जोत्ने सक्ने हुने बेलासम्म म चाहिँ त्यस्तो गर्न सक्ने थिएन। तर पनि घाँस दाउरा सामान्य गाउँघरको जनजीवन चाहिँ मैले राम्रैसँग नजिकबाट देखेको छु। भाषा त म सबभन्दा मिठो भाषा, सबभन्दा राम्रो तरिकाले मेरो आफ्नै गुरुङ भाषा बोल्न सक्छु। यो किताब लेख्ने बेलामा पनि मैले गुरुङ भाषामै सोचेर नेपालीमै लेखेँ। हजुर हजुर।
अनि त्यो पोखराको यात्रामा तपाईँलाई प्रारम्भिक रूपमा नेपाली, त्यहाँ त नेपाली पढाइने भयो, त्यसलाई पिक गर्न कति समय लाग्यो, कति गाह्रो भयो तपाईँलाई, अथवा वातावरण कस्तो थियो, सहयोगी वातावरण थियो शिक्षकहरूको क्लासमा?
म चाहिँ नेपाली बुझ्न त बुझ्थेँ, त्यो कम्युनिकेट गर्न चाहिँ अलि गाह्रो हुन्थ्यो मलाई। त्यो म एकदमै कम बोल्थेँ, लास्ट बेन्चर, ब्याक बेन्चर यसरी बस्थेँ म। म 8देखि 9मा जाने बेलामा त्यतिखेर नै म प्रथम भएँ। अनि प्रथम हुँदा चाहिँ मेरो नेपाली गुरुले तिमी 8 कहाँ पढेको भनेर त्यो म त्यहीँ पढ्थेँ, उहाँले पढाउनु भएको थियो मलाई 8मा, तर उहाँले मलाई 9मा गएर चिन्नुभयो। अनि खास गरेर मेरो त्यतिखेरको अस्ति भर्खरै उहाँ बितेर जानुभयो, मोहन गेवाली, उहाँले मलाई अङ्ग्रेजी पढाउनुहुन्थ्यो, हामीलाई अङ्ग्रेजी पढाउनुहुन्थ्यो। र अङ्ग्रेजी पढाउने मात्रै होइन, उहाँले बेला बेलामा त्यो नेपाली कथाहरू कविताहरू सुनाउनुहुन्थ्यो। त्यसप्रति अब मेरो झुकाव थप्ने काम भयो त्यसमा चाहिँ।
तपाईँका लेखनहरू सायद तपाईँ अध्यापन सुरु गर्दाखेरि के कुरा छोयो होला, के देख्नु होला, के अब्जर्भ गर्नुभयो होला, तपाईँले स्कुलका निजी विद्यालयका प्रारम्भिक प्रकाशित लेखहरू तिनीहरू हुन् अथवा त्योभन्दा पहिला तपाईँले धेरै कुराहरू लेख्नुभएको छ?
मैले अब त्यति धेरै लेखिनँ। मैले स्कुलमा पढ्थेँ त एउटा हाम्रो स्कुलको स्मारिकामा एउटा कथा चाहिँ छापिएको थियो। त्यसपछि पिएन क्याम्पस पढ्ने बेलामा त्यहाँको सोभियले निकाल्ने पत्रिकामा पनि एउटा कविता छापिएको थियो। त्यसपछि छापिएन।
निजी विद्यालयका दुर्दशाहरू बारेमा हजुर,
ओहो, त्यो त्यही केही पनि लेखेन मैले। पछि आजभन्दा 8 वर्ष अगाडि निस्केको पाठशालामा नै त्यो निजी विद्यालयको स्थिति त्यहीँ छ। त्यो नै पहिलो त्यो कृति भयो। त्योभन्दा अगाडि चाहिँ कृतिगत रूपमा कुनै किताब मैले अब त्यो एउटा जिकेको किताब निकाल्ने त्यो छुट्टै कुरा भयो होइन। साहित्यमा चाहिँ पाठशाला नै हो। यदि पाठशाला लेख्न नपाएको भए, लेख्न नसकेको भए अथवा लेखे पनि नचलेको भए सायद म त्यहीँ मेरो त्यहाँ पूर्णविराम त्यहीँ लाग्थ्यो होला। त्यसले अलिकति पाठकहरूको माया पाएपछि मलाई अलिक जोस जाँगर आयो अनि त्यसपछि यात्रा अगाडि बढ्यो।
त्यसले पाएको रिकग्निसन अथवा जुन प्रतिक्रियाहरू भयो त्यसले तपाईँलाई निकै हदसम्म प्रेरित गर्यो भनौँ।
हजुर हजुर हजुर
अनि अर्को अब यो बिचमा तपाईँको स्वास्थ्यले पनि, स्वास्थ्य त्यति अनुकूल रहेन, तपाईँलाई अपरेसन किडनी ट्रान्सप्लान्ट पनि गर्नु पर्यो।
हजुर।
त्यसले यो लेखन विधाबाट तपाईँले विश्राम लिनुभयो अथवा जारी राख्नुभयो त्यो यात्रालाई?
ए होइन, यो कस्तो भयो भने म त्यो मेरो त्यो किडनी ट्रान्सप्लान्टपछि म अब काममा जान नहुने होइन, अलिकति आइसोलेसन जस्तो बस्नुपर्ने हुनाले म त्यतिखेर खाली भयो। अब त्यो दिमाग खाली भएपछि काम पनि केही नहुने भएपछि त्यसपछि बल्ल मैले लेखेको हुँ पाठशाला, त्योभन्दा अगाडि लेखेको होइन। अब त्यो किडनी कतिपय मान्छेहरूले बुझ्दैनन्, बिरामी यो सधैँ बिरामी हुन्छ भन्ने होइन। हामी चाहिँ सामान्य किसिमको जीवन बिताउँछौँ, खानपिनमा अलिकति कन्ट्रोल गर्नुपर्छ, आहार विहारमा अलिकति विचार पुऱ्याउनु पऱ्यो, सामान्य खालको जीवन हुन्छ हाम्रो।
तीर्थजीको म अहिले यो पछिल्लो पुस्तक जुन आएको छ यसको विषयमा थोरै जिज्ञासा राख्न चाहन्छु। यहाँले पुर्खाकै कथा चाहिँ किन लेख्नु भयो?
अब यो पुर्खाकै कथा के भने अब अरू चिजहरू लेख्दाखेरि चाहिँ बढी ध्यान चाहिँ अब त्यो के भन्छ त रिसर्च पनि बढी चाहिने। अनि अब मेरो यो गुरुङहरूको विषयवस्तु लिएर त्यो उपन्यास यो लेभलको उपन्यास चाहिँ छापिएको मैले पाएको थिएँ, पाइनँ भनौँ न। अनि किन त अब जस्तो कला सौथर भन्ने तपाईँहरूले सुन्नुभएको होला। कला सौथर भनेको यो लमजुङ र कास्कीको, अहिले चाहिँ लमजुङ जिल्लामा पर्छ, तर कास्कीबाट हामी चाहिँ कास्कीको मान्छेहरू बढी पहुँच छ त्यो ठाउँमा। मेरो गाउँबाट चाहिँ त्यहाँ एक दिनमै पुगिन्छ। सक्ने मान्छेहरू त यङ मान्छेहरू चाहिँ बिहानै गएर बेलुका फर्कन सक्ने ठाउँ पनि हो।
त्यहाँ चाहिँ यो माथिबाट बसाइँ सराई गर्दै आएपछि कलसोथरको चाहिँ त्यहाँसम्म एउटा राज्य थियो, संयुक्त राज्य थियो गुरुङहरूको। त्यहाँ अब के कारणले गुरुङहरू चाहिँ अब त्यो बिचमा फुट आयो, के भयो, त्यसपछि त्यो राज्य पनि विघटन भयो, गुरुङहरू तितर बितर भए, लमजुङ जाने, कास्की जाने, तनहुँसम्म आउने, गोर्खा यता यसरी फैलिने भयो। त्यहाँ एक्ज्याक्टली थाहा खास के भएको त भन्ने कुरो फेरि कहीँ पनि छैन। हाम्रो यो गुरुङहरूको ट्रेडिसनल एउटा ओरल टेक्स्ट हुन्छ, त्यो लिखित रूपमा छैन। हाम्रो त्यो पुरोहितहरूले पज्यू र लौरी भनिन्छ, पज्यू लौरीहरूले पढ्ने त्यो पेयमा चाहिँ त्यहाँको घटनाहरू केही आउँछ होइन, त्योभन्दा माथिको पनि आउँछ, खोला सोथरभन्दा अझै माथिको पनि आउँछ। त्यो खोलामा त्यहाँ खास के भएको त, के भएको होला भनेर त्यो एउटा खाली छ क्या अझै पनि। कसैले त्यसको व्याख्या किन के भयो त, गुरुङहरू त्यहाँबाट किन छरिए अथवा त्यो राज्य किन विघटन भयो भन्ने कुरो कतै त्यो यसको छैन, कुनै लिखित पनि छैन, ओरल टेक्स्टमा पनि त्यो नआउने हुनाले मैले यसैमा मलाई रमाउन मन लाग्यो, खेल्न मन लाग्यो। सायद त्यही अब त्यो लेख्ने बेलामा आफ्नो पुर्खाहरूको बारेमा त अब त्यहाँ जोडिने नै भयो होइन।
अनि अर्को चाहिँ अधिकांश अहिलेका भनौँ न उपन्यास अथवा कथाहरूमा सामाजिक यथार्थवादी धारा प्रबल देखिन्छ नेपाली साहित्यमा। तर यहाँले यो पुस्तकमा चाहिँ स्वैर कल्पना, म्याजिकल रियलिजमको प्रयोग गर्नुभएको छ भनिन्छ। यहाँको आफ्नै के हो यसमा मान्यता चाहिँ, र किन एकातिर पुर्खाको इतिहास यथार्थवादी, अर्कोतिर चाहिँ स्वैर कल्पना, यो बिचको विरोधाभास जस्तो लाग्दैन?
ओहो, मैले पछि पढ्ने बेलामा जस्तो स्वैर त्यो खास गरेर म्याजिकल रियलिजमको किताबहरू पढ्ने बेलामा त्यो एकदमै युनिक जस्तो गरेर व्याख्या गरियो होइन। खास गरेर ग्याब्रियल गार्सिया मार्केज पढ्ने बेलामा, यता हाम्रो नजिकै सलमान रुश्दीको मिडनाइट चिल्ड्रेनहरू पढ्ने बेलामा त्यहाँ आउँछ त्यस्तो म्याजिकल रियलिजमको, अब हाम्रै मुराकामीको आउँछ। तर हामीले पढ्ने जुन के अरे हाम्रो त्यो पोजिटिभ लाइब्रेरीले पढ्ने टेक्स्टमा त्यो कथामा छ, त्यो त अलरेडी त्यहाँ छँदैछ कि, त्यो मैले बनाएको होइन, त्यो त्यहीँ छ। म्याजिकल रियलिजमको इलिमेन्ट्सहरू त्यहाँ हुनाले मैले त्यसैलाई जस्तो छ त्यस्तै टिपेको मात्र हो। त्यो गर्छु भनेर गरेको नै त्यो जे छ त्यही ल्याएको छु।
जस्तो यहाँले चाहिँ अङ्ग्रेजी भाषाका पुस्तकहरू चाहिँ धेरै पढ्नुभयो होइन, त्यो पढिराख्दाखेरि चाहिँ नेपाली साहित्य र नेपाली लेखकहरूको चाहिँ सामाजिक सांस्कृतिक चेत चाहिँ कस्तो पाउनुहुन्छ?
यो अलिक गाह्रो गाह्रो प्रश्न भयो, यो त अरूको जजमेन्ट गरे जस्तो भयो। होइन, हामी कहाँ राम्रो लेखिएको छ होइन, उपन्यासहरू, कथा, निबन्ध, कविता सबै उत्कृष्टै लेखेको जस्तो पाउँछु। र यसको के कारणले यो अङ्ग्रेजीमा अब उता उल्था नभएर, अनुवाद नभएर बाहिरको मान्छेहरूले हाम्रो साहित्य अलिक थाहा नपाएको जस्तो हो कि जस्तो लाग्छ। अङ्ग्रेजी तपाईँले अब अङ्ग्रेजी धेरै पढ्ने भन्नुभयो, म त्यस्तो धेरै पढेको होइन, एभरेज हो मेरो पढाइ। त्यो हेर्दाखेरि कहिले कहिले अब हाम्रो साहित्य चाहिँ त्यस्तो कमजोर चाहिँ छैन, त्यस्तो कमजोर छैन। अब अलिकति पब्लिसरहरूले अथवा कसैले पनि तपाईँले किताब लेख्नुभयो, मैले चाहिँ अलिकति हार्स भएर रियल भनौँ न, त्यो यथार्थ धरातलमा टेकेर मैले भन्न सक्नुपर्छ। हामी चाहिँ फेरि मैले चाहिँ तपाईँको ढाड नै दिने, तपाईँले मेरो ढाड नै दिने, यस्तो स्थिति हाम्रोमा छ। यो अलिकति कम भएर जे छ त्यो अलिकति माथि लाने राम्रोलाई र त्यसलाई अनुवाद गरेर बाहिर त्यो बाहिरी बजारमा पुग्यो भने, अब बाहिरी बजार भन्दाखेरि अलिकति अर्कै सुने होला होइन, संसारभरि पुग्यो भने अलिकति राम्रो हुन्छ कि हामी कम्पिटिसन गर्न सक्षम छौँ जस्तो लाग्छ मलाई अरू अरू बाहिरी लेखकहरूसँग।
माइग्रेसनको कुरा अघि नै हजुरले पनि गर्नुभयो। जस्तो यो ब्रिटिस लाउरे भइसकेपछि अथवा यो कल्चरहरू आइसकेपछि चाहिँ गुरुङ समुदाय पोखरामा धेरै बसाइसराई गर्ने गर्दाखेरि चाहिँ त्यहाँको गुरुङ समुदायको जुन अर्ग्यानिटी हुन्छ नि भाषाको हिसाबले, कल्चरको हिसाबले, त्यो चाहिँ अलिकति चेन्ज भएको हो अथवा अहिले चाहिँ कस्तो छ?
एकदम ड्रास्टिक चेन्ज भन्नुपर्छ यसलाई, किनभने अब त्यो भाषा नै अर्को आइसकेको हुन्छ है। त्यो लाउरेले जुन गाउँमा हुँदा, त्यो लाउरे नहुँदै गाउँमा बोल्ने भाषा त उसको त आएपछि अङ्ग्रेजी मिसिने, यो भारतीय सेनामा हुनेहरूको चाहिँ अच्छे लेकिन जोडिने यो हुन्छ। अनि प्लस त्यो लवाई खवाई, काँटा चम्चाले खाने, यो सबै चाहिँ आधुनिकीकरणतिर चाहिँ गइसकेको छ। अब जुन पहिला म केटाकेटीमा हुँदाखेरि मैले देख्थेँ त्यो गुरुङको चालचलन रीतिरिवाजहरू अहिले धेरै फरक भइसकेको छ। गाउँमा त भएछ भने बजारमा झन् नआउने कुरै भएन।
यो रोदी घाटु नाचहरू जस्ता कुराहरू पनि जस्तो अलिक व्यावसायिकतातिर जोडिँदै गए, त्यो जाँदाखेरि चाहिँ कस्तो भयो भने जुन गुरुङ समुदायकै कल्चरल नर्म्सहरू छ त्यो चाहिँ अलिकति छायामा परेको र व्यावसायिकता चाहिँ अलिक बढी हाबी भएको हो कि जस्तो पनि कतिपय कुराहरू चाहिँ आइराखेको हुन्छ। हजुरलाई चाहिँ के लाग्छ त्यसैकै विषयमा अब अलि बढी लेख्ने पनि भएको हिसाबले र अध्ययन पनि गर्ने भएको हिसाबले चाहिँ?
होइन होला, त्यो व्यावसायिक रूपमा गएको जस्तो लाग्दैन होइन। तपाईँको घाँटु चाहिँ अहिले जस्तो मेरो गाउँमा सिक्लेसमा पनि आजभन्दा 35 वर्ष अगाडि सिकेका दुईजना बहिनीहरू मेरो सोल्टिनीहरू हो होइन, मेरो फुपूको छोरीहरू, उनीहरू अहिले उनीहरूको उमेर अब गाह्रो हुने नि त, अब छोरा छोरी हुर्काउने नाति नातिनी खेलाउनु पर्ने भएको हुनाले अहिले दुईजना नयाँ नानीहरू आएका छन् घाँटोनीको रूपमा। त्यो व्यावसायिक रूप त्यस्तो धारण गरेको छैन।
रोदीको चाहिँ अलि बढी।
रोदी चाहिँ अहिले अलमोस्ट छैन है। रोदीको चाहिँ अलिकति त्यो विद्रूप रूप बाहिर त्यस्तो आएको छ। रोदीको खास अर्थ के हो त्यो अलिक क्लियरली आएको छैन होइन। रोदी होइन के हो भने तपाईँ एउटा घरमा त्यहाँ गएर तपाईँले सिक्नुहुन्छ, त्यो सामाजिकीकरणको एउटा अभ्यास हुन्छ। प्राय अरूसँग अलिकति भनौँ न इन्ट्रोभर्ट टाइपको मान्छेहरू त्यहाँ गएपछि बिस्तारै बोल्न सक्ने, काम सिक्ने, यो जुन चोयाको कामहरू भयो, उवाको कामहरू सिक्ने, त्यो हुन्छ सबै। त्यो जुन रोदी सुत्ने घर भनेर जुन बुझिन्छ त्यो होइन है। यो अलिकति यसको अर्थ चाहिँ अलिक बङ्ग्याइएको छ। त्यही भएर रोदीको बारेमा अलिकति अरूले अलिक बुझ्नुपर्ने हो कि जस्तो लाग्छ मलाई है।
अनि जस्तो हजुर चाहिँ संरक्षण कविता आन्दोलनको चाहिँ एउटा सदस्य पनि हुनुभयो, अहिले चाहिँ त्यो आन्दोलन कता छ, के भइराखेको छ?
हजुर। अब संरक्षण कविता आन्दोलनको हाम्रो अब चिफ चाहिँ स्वरूपभक्त दाई हुनुहुन्छ। स्वरूपभक्त दाई चाहिँ जानुपर्छ जानुपर्छ भनिराख्नुहुन्छ, तर हामी चाहिँ सबै धेरै ठाउँमा छरियौँ। उदाहरणको लागि अब रोशन शेरचन चाहिँ काठमाडौँ हुनुहुन्छ, भूपिन र सरिता तिवारी चाहिँ चितवनमा, गर्दाखेरि केही साथीहरू विदेशमा, गर्दाखेरि एकैचोटि भेट हुने त्यो चान्स अलिक कम छ। अझै त्यो स्टिल छ, अब हामी छिटै कुनै ठाउँमा जान्छौँ।
हजुरको कविता सङ्ग्रहहरू चाहिँ प्रकाशनमा छैन क्यारे?
छैन छैन छैन। हजुर, कविता चाहिँ मैले लेखेको कविता अहिले पछाडि फर्केर हेर्दाखेरि चाहिँ मेरो कविता अलि त्यस्तो त्यति भएन कि होइन, त्यसमा मैले अझै काम गर्नुपर्छ मलाई लाग्छ त्यस्तो।
सर, अघि एउटा सन्दर्भ कोट्याउनु भएको थियो, कोला सोधर भनेको के रहेछ सर?
यो अब हाम्रो टेकबहादुर गुरुङ, एकजना डाक्टर टेकबहादुर गुरुङले चाहिँ अब के गर्नुभएको छ भने गुरुङहरू माथि यो खास गरेर हिमाल पारीबाट उताबाट तिब्बत चीन त्यताबाट आएका हुन् भनेर उहाँले चाहिँ जेनेटिकली त्यो जुन यो जेनेटिक के अरे डिएनए हुन्छ नि, डिएनए परीक्षणबाट त्यो भन्नुभएको छ। हाम्रो पजिलेहरूले पनि पढ्ने बेलामा त्यो उतैको ठाउँहरू चौनासा भनेको चाहिँ चाइनालाई भन्दो रहेछ होइन। अनि त्यताको भाषालाई चाहिँ चौक्वी भनेको भाषा, चौ भनेको ठाउँको भयो होइन, चौक्वी हुन्छ त्यस्तो। त्यताबाट आउने क्रममा बसाइँ सराई गर्दै गर्दै आएपछि अब झन्डै झन्डै 3500 वर्ष अगाडि चाहिँ तिब्बत के अरे यता हाम्रो मुस्ताङमै गुरुङहरू रहेछन् भन्ने कुरो पनि एउटा त्यहाँको त्यो दाँतको एउटा परीक्षण गरेर त्यहाँ भेटिएको एउटा ओडारमा भेटिएको दाँतको परीक्षणबाट त्यो आएको छ। अनि अब त्यो बिचमा धेरै तिनवटा खोलाको नाम आउँछ, के अरे पजीहरूले पढ्ने बेलामा खोला चिका भन्ने छ एउटा, अर्को खोला मात्र छ, अनि अर्को चाहिँ खोला सोथर भन्ने छ। यो खोला माथि एक्ज्याक्टली कुन ठाउँमा छ त्यो चाहिँ अब खोजकै विषय भयो। खोला सोथर चाहिँ अहिले हामी त्यहाँ जान सक्छौँ। यो मादी गाउँपालिका, कास्कीको मादी गाउँपालिकाको वडा नम्बर 2 मा छ त्यो, झन्डै 3300-3400 मिटरको उचाइमा छ त्यो। र त्यहाँ अझै पनि त्यो भग्नावशेषहरू त्यतिखेरको राजाको घर भन्ने अथवा छौँजधेँ भनेको सभा हल जस्तो त्यो त्यसको सबै त्यहाँ अहिले तपाईँ देख्न सक्नुहुन्छ त्यो जानुभयो भने। त्यहाँ चाहिँ तिनवटा गाउँ छ, त्यो चाहिँ त्यो तिनवटा, एउटा चाहिँ माथिल्लो खोला भनेर, एउटा चाहिँ बिचको, एउटा तल्लो, यसरी भने त्यसलाई चाहिँ तिनवटा भएको हुनाले चाहिँ खोला सोथर, सौ भनेको तिनवटा भयो के अरे।
तर कलसौथर चाहिँ अहिले पछि सजिलोको लागि बनाएको हो। त्यसलाई चाहिँ कलसौप्री टँ भनिन्छ अझ गुरुङ भाषामा चाहिँ है, कलसौप्री टँ भनिन्छ। त्यो हो कलसौथर चाहिँ।
हिउँको गीत यो किताब लेख्न कति समय लाग्यो र तपाईँले फेरि 700 वर्ष पुरानो कथा लेख्नु भएको छ भन्ने सुनेछु। यो त्यो समयको कथा अहिले कति समय लाएर लेख्न?
यो यसो हेर्दाखेरि त्यो 2000 सन् 2000मा क्याम्ब्रिज विश्वविद्यालयबाट त्यहाँका मान्छेहरू अनि हाम्रो यहाँकै पुरातत्व विभागबाट मान्छेहरू गएर त्यहाँ त्यो प्रारम्भिक उत्खनन भएको थियो। प्रारम्भिक उत्खनन अनुसार चाहिँ आजभन्दा अब 12औं 13औं शताब्दीसम्म त्यहाँ मानव बस्ती भएको मान्छे भएको प्रमाण चाहिँ भेटियो। त्यही भएर मैले अब त्यो अलिकति त्यतिखेरै त्यो भेटिएको त अब अझै पनि 50-100 वर्ष त अझै त्यहाँ मान्छे थियो होला नि भन्ने त्यो हिसाब गरेर मैले त्यसको कथा लेखेको हुँ। र यो कथा लेख्नलाई मलाई सबै गरेर 4 वर्ष लाग्यो होला। बिचमा फेरि पहिलो सुरुमा लेखेँ, पाठशाला बजारमा जाने बित्तिकै अथवा पाठशाला पब्लिसरलाई दिने बित्तिकै म खाली हुने होला, मैले यो कथा मेरो यहाँ आइसकेको थियो अनि मैले लेखेँ त्यसको फर्स्ट ड्राफ्ट। तर त्यो ठाउँमा जानुपर्ने थियो मलाई, फेरि त्यो ठाउँमै नगइकन कसरी किताब लेख्नु भनेर म बिचमा त्यस्तै त्यस्तै भयो। अनि अब लेख्छु भनेर अब एकचोटि जानु पऱ्यो भने फेरि कोरोना आयो होइन। कोरोना आएपछि यो झन् यतिकै रोकियो। अनि पछि अलि पछि बल्ल अब सबै सामसुम भएपछि मैले यसमा काम गरेको हुँ।
हिउँको गीत उपन्यासको नाम छ, कभरमा हिमचितुवाको तस्बिर देख्न सकिन्छ होइन? यसको इन्टरकनेक्ट के छ?
त्यो त तपाईँले किताब पढ्नुभयो भने राम्रो हुन्छ होला। एउटा म्याजिकल रियलिजमकै कुरा गरौँ न। अब जस्तो हामी कहाँ पहिला पहिला तपाईँहरूको पनि त्यो छ होला, त्यो मान्छे बाघमा परिणत हुने त्यस्तो छ होइन। अब यहाँ चाहिँ मैले बाघलाई होइन हिउँ चितुवालाई बनाएको थियो, माथिल्लो त्यो हाइटमा त बाघ त पाइन्न होइन। अनि चितुवा नै गर्न पनि सकिन्थ्यो, तर मलाई चाहिँ हिउँ चितुवासँग चाहिँ गर्न मन लाग्यो। यति नै हो।
जस्तो गाउँघरतिर अहिले पनि बाघ देउता आयो भन्छन् नि, त्यो कामनी क्रममा कतिपय धामीहरू बाघको बिहेभियर अथवा एक्टिभिटिजहरू गर्छन्, त्यस्तो चाहिँ मैले पनि सुनेको, मैले पनि देखेको छु।
हो
त्यो चाहिँ तपाईँले हिमचितुवालाई त्यसलाई चाहिँ त्यो गुरुङ समुदायमा त्यस्तो छ?
छ। तर हाम्रोमा के छ भने जस्तो हाम्रो चे भन्ने शब्द छ है, त्यो चाहिँ चितुवालाई चे भन्ने हो। बाघ चाहिँ त्यो हाम्रो एरियामा नपाउने हुनाले बाघलाई के भनिन्छ त्यो छैन। अब हामी नेपाली भाषामा के अरे गुरुङ भाषामा आलुलाई के भन्ने हामीसँग छैन है, त्यो त पछि आएको के अरे चिज भयो। मकै पनि हामीसँग होइन, त्यो पनि भएन। त्यही भएर यो केही शब्दहरू चाहिँ जस्तो हिउँ चितुवाको पनि छ होला, जस्तो शेर्पाहरूको छ, यसको मलाई ठ्याक्कै थाहा भएन। गुरुङहरूमा पनि थियो होला, अब अहिले त यो धेरै पछाडि केसँग यता आएर सबै बिर्सेको हुनसक्छ, तर छ कि गुरुङ भाषामा पनि छ होला, हिउँ चितुवाको नाम चाहिँ छ होला, तर मैले चाहिँ भेटाइनँ।
जस्तो सर तपाईँको यो अघिल्लो एउटा उपन्यास पाठशाला, त्यसपछि एउटा कथा सङ्ग्रह छ तपाईँको हापा कार्पा, र अनुवाद किताब पनि आयो गोर्खाली।
कार्पा हजुर।
यो तिनवटै किताब र अहिले आएको किताबमा तपाईँको गुरुङ समुदायका भाषा बढी प्रयोग भएको, पात्रहरू बढी भएका त्यो देखिन्छ। गुरुङ समुदाय विदेश जाने अथवा लाउरे हुन जाने एउटा कल्चर छ भने अर्को अहिलेको नयाँ पुस्ताहरू विदेश जाने कल्चर बसेको छ। फर्किएकाहरूले चाहिँ गुरुङ भाषा, समुदाय अनि संस्कृतिलाई कसरी हेर्ने गरेका छन्?
त्यो पुरानो पुस्ताको भनौँ न, मेरो पुस्तासम्मकोले चाहिँ गुरुङ भाषा अझै पनि बोल्छन्। केही मान्छेहरूले फेरि आफ्नो भाषा बोल्न अलि लाज माने जस्तो पनि गरेको मैले भेटाएको छु। तर जेनरली अधिकांश मान्छेको चाहिँ गुरुङ भाषाप्रति अनुराग, त्यो प्रेम छँदैछ। तर त्यो नयाँ पुस्ता जुन छ त्यहीँ जन्मिएको अथवा यहीँ बजारतिर जन्मिएकोहरूको चाहिँ त्यो गुरुङ भाषा छैन। केहीले बुझ्ने, फर्काउन नसक्ने स्थिति छ। अब बाहिर म फेसबुकतिर हेरिराख्ने बेलामा गाउँ के अरे हङकङ युकेतिरका आफन्तका छोराछोरीहरू चाहिँ अङ्ग्रेजीमा बोलिरहेको भेटिन्छ होइन। निकै चिन्ताजनक अवस्था देख्छु लाग्छ मलाई यो।
केही समय अगाडि एउटा चिया पसलमा हामी गुरुङ सुशान्त र अरू साथीहरू लगायत गफ गर्ने क्रममा गुरुङ सुशान्तले के भन्नुभएको थियो भने, मैले चाहिँ गुरुङ भाषा प्रायः बोल्दिनँ, घरमा सबै हामी नेपाली नै बोल्छौँ, तर मेरो छोरीलाई चाहिँ गुरुङ भाषा सिक्न मन लाएर उसले नयाँ नयाँ किताबहरू खोजेर किताब पढ्न थालेको छ अहिले भनेर नयाँ पुस्ता उहाँको छोरीले त्यसो गर्दै हुनुहुन्छ। भनेपछि नयाँ पुस्तालाई गुरुङ भाषा सिक्नुपर्छ भन्ने कुरा कुनै कुनै परिवारमा देखियो भन्न सकिन्छ होइन। जस्तै लाउरे जाने प्रथाले चाहिँ एकातिर संस्कृति र तपाईँको जुन रैथाने भाषा छ त्यो भाषा अलि लोपोन्मुख हुन पुगेको हो कि अथवा फेरि लाउरे प्रथाले फेरि एकातिर सामाजिक आर्थिक रूपमा फेरि बलियो बनाएको हो कि, यो बिचकोलाई कसरी हेर्नुहुन्छ सर?
म चाहिँ यसलाई एउटा ट्रेजेडी नै मान्छु है। अब एउटा संसारलाई देख्न पाएको छ, संसारको त्यो संसारको स्पिडसँग हिँड्न पाएको छ होइन, तर आफ्नो संस्कृति आफ्नो संस्कारको मूल्यमा त्यो अलिक होइन कि जस्तो मलाई लाग्छ। अलिक गाह्रै गाह्रै देख्छु यो चाहिँ, आफ्नो भाषा र संस्कृति संस्कारहरूलाई बिर्सिएर अब केही समयपछि भनौँ न, अबको 50-60 वर्षपछि त नाम मात्र थर मात्रै गुरुङ लेख्ने होला, अरू केही नहुने होला जस्तो लाग्छ मलाई त। बडो चिन्ताको कुरा छ।
शिक्षण पेसामा पनि आबद्ध हुनुभयो, कहिलेबाट त्यो व्यवसायमा लाग्नुभयो र त्यो अहिले कन्टिन्युटी छ कि छैन?
मैले 2050 सालदेखि पढाउन थालेको है। 50 सालदेखि पढाएर मैले लगातार 14 वर्ष पढाएँ। 14 वर्ष पढाएपछि मलाई त्यसले केही पनि दिएन है, जस हातमुख जोड्ने काम मात्र भयो। बिरामी पर्ने बेलामा फेरि अरूलाई गुहार्नुपर्ने, आफ्नो बा आमालाई गुहार्नुपर्ने, ल म त बिरामी परेँ, मलाई खर्च चाहियो भनेर, स्थिति यस्तो छ है शिक्षणमा। त्यसपछि म 2 वर्ष 2.5 वर्ष विदेशमा गएँ। त्यसैबाट त्यो विदेशबाट फर्केर आएपछि म बिरामी परेँ। अनि
रिसर्चको क्रममा
होइन, म कामको लागि गएको थिएँ बाहिर चाहिँ।
कुन देशमा जानुभयो?
म कतार गएको थिएँ होइन, कतार गएको थिएँ। कतारको त्यो त्यहाँको हावापानी होइन, अब त्यो लेकको मान्छे त्यो मरुभूमिमा सायद त्यसले मलाई धेरै जस्तो मान्छेको समस्या त्यही देखिन्छ होइन। किडनी फेल भएका मान्छेहरू जस्तो हस्पिटलतिर अब एक्लै हुने बेलामा त ओहो यस्तो उस्तो म त सिद्धिएँ क्या हो भनेर निराश भए पनि अस्पतालमा आफू जस्ता अरूहरू पनि देखिएपछि सामान्य सामान्य जस्तो भइन्छ। र त्यहाँ कुराकानी गर्ने बेलामा धेरै जस्तो मान्छेहरू चाहिँ गल्फ कन्ट्रीबाट फर्केर आएकाहरू हुन्छन्। त्यो समस्या भयो। अनि त्यसपछि म अब त्यही उपचारकै क्रममा 2-3 वर्ष त्यहीँ भयो। अनि त्यो अब किडनी ट्रान्सप्लान्ट गरेपछि कुनै पनि तपाईँको ट्रान्सप्लान्ट गरेपछि कुनै पनि अङ्ग ट्रान्सप्लान्ट गरेपछि तपाईँलाई इन्फेक्सन हुने चान्स एकदम हाई हुन्छ। त्यो डक्टरहरूले चाहिँ त्यसरी आइसोलेसनमा सकेसम्म बस्नुहोस् भनेर भन्नुहुन्छ। र त्यो बस्ने हुनाले पछि म अब 5 वर्ष जति भएपछि ठिकै होला अब म काम गर्न सक्छु भनेपछि म फेरि स्कुलमा गएँ। स्कुलमा अब गर्छु म त्यही काम गरिरहेको छु, ठिकै छ। त्यो एकदम प्रेसरको काम गर्दिनँ, एकदम हल्का हल्का फुल्का किसिमको।
सब्जेक्ट चाहिँ के थियो तपाईँको?
म साइन्सको विद्यार्थी हुनाले मैले सुरु सुरुमा त साइन्सै पढाएँ, पछिल्लो समय म्याथमेटिक्स पढाएँ।
तपाईँको नागाल्यान्ड पनि बसाइ भयो, नागाल्यान्ड कति बस्नुभयो र त्यहाँको सम्झना लागेको केही क्षणहरू यसो सेयर गरिदिनु न।
हजुर हजुर। नागाल्यान्डमा म बसेको 20 महिना हो कि जस्तो लाग्छ होइन। म 19 अब त्यो हेर्ने बेलामा 2039 सालमा गएको थिएँ म। 2039 सालमा गएर त्यतिखेर त्यहीँ हो मैले अलिअलि यो नेपाली अलिकति सिकेको र हिन्दी प्यारलली भनौँ त्यसरी होइन, र अङ्ग्रेजीको अलिकति जग सायद त्यहीँ बसेको हो कि, किनभने त्यो हामी त त्यो हाम्रो पालोमा चाहिँ यहाँ नेपालमा 4 कक्षाबाट मात्रै अङ्ग्रेजी सुरु हुन्थ्यो। म यहाँ 4 पढिराखेको, उहाँ गएर मलाई युकेजीमा राख्थ्यो अथवा केजी मात्र भन्थ्यो त्यो होइन। र मेरो साथीहरू अब सबै लाहुरेको छोराहरू अब गाउँतिर बसिरहेकोहरू त्यहाँ पढ्नु पऱ्यो, त्यहाँ गएर त जुङ्गा आएका साथीहरू नै थिए त्यहाँ। मेरो क्लासमा जुङ्गा आइसकेका साथीहरू नि केजीमा पढ्थे र सानो सानोहरू नै हुन्थे। त्यो क्लास चाहिँ अहिले हाँसो लाग्दो नै देखिन्थ्यो, समावेशी भनौँ न अझ त्यस्तो देखिन्थ्यो। सायद त्यहाँ त्यो म हिन्दी पनि राम्रै बोल्छु अथवा बोल्न त अब त्यो भन्ने मात्र हो, म हिन्दी चाहिँ हिन्दी किताब पनि पढ्छु, साहित्य राम्रै पढ्छु। र त्यो त्यहीँ त्यो एउटा फिल्म पनि हेर्ने भयो होइन, त्यो फिल्म प्लस त्यहाँको बसाइले हिन्दी भाषामा पनि मेरो राम्रै भनौँ न एभरेजभन्दा अलिक राम्रै पकड भयो जस्तो लाग्छ। त्यहाँको त्यस्तो एकदम राम्रो भनेको एकदम सम्झना लागेको त्यस्तो एकदम मेमोरी त छैन। तर मेरो गुरु त्यतिखेर एकजना अब अगाडिको नाम थाहा भएन, लोथा नागा ट्राइबको होइन, लोथा सर भन्ने हुनुहुन्थ्यो। उहाँले मलाई माया गर्नुहुन्थ्यो। अनि के एकजना सर हुनुहुन्थ्यो डबल, हामीले डबल सर भन्थ्यौँ। हामी त्यो सरस्वती पूजामा हामीले दुईचोटि के अरे खायौँ भनेर सरले हामीलाई दिनु भएन क्या प्रसाद चाहिँ। हामी चाहिँ सोझाहरू हामी लास्टमा खाउँला भनेर उभिरह्यौँ, बसिरह्यौँ, तिमीहरू अघि नै खाइसक्यो फेरि आउने भनेर सरले हामीलाई लखेट्नु भयो क्या। अर्को एकजना डबल सर, त्यही भएर हामीले त्यो डबल सरको सम्झनामा मैले पाठशालामा एकजना सरको नाम पनि डबल सरै राखेको छु। हजुर
सरले सौरभक्त सरको नाम पटक पटक रिपिट पनि गरिरहनु भएको छ र यो किताब उपन्यासको लास्टमा धन्यवादको धेरै पात्रमध्ये उहाँलाई पनि विशेष धन्यवाद भनेर त्यहाँ उहाँको नाम पनि मेन्सन गर्नुभएको छ।
हजुर।
सौरभक्त सरसँग चाहिँ तपाईँको पहिलो चिनजान अथवा आजको सम्म आउँदाखेरिका त्यो क्षण पलहरू कसरी उहाँसँग तपाईँ उहाँप्रति तपाईँको एउटा गुरुवर कसरी थाप्नुभयो अथवा चिनजान भेटघाट?
होइन, त्यो अनौपचारिक रूपमा हो क्या गुरु थापेको चाहिँ। अनि त्यस्तो ढोक गर्ने दक्षिणा दिने जस्तो केही पनि गरेको छैन, दक्षिणा लिने केही पनि गरेको छैन। मैले ठ्याक्कै मलाई थाहा भएन, तर मैले त्यो पब्लिक ठाउँमा गएर कविता सुनाएको चाहिँ मेरो विचारमा त्यो 96 97 होला के कति हुन्छ, 96 97तिर होला जस्तो लाग्छ होइन। मैले कविता सुनाउने बेलामा त्यतिखेर दुईजना मान्छेले पछि भेटेर मलाई भन्नुभयो के त्यो भेट्ने त्यस्तो भन्नेमा चाहिँ स्वरूप दाई हुनुहुन्थ्यो एकजना। स्वरूप दाई त एकदम बिग नेम हो नि होइन, उहाँको अगाडि बोल्न सक्ने अगाडि पढ्न सक्ने हाम्रो त हिम्मत त थिएन। तर अब कामी कामी जिउ कामी कामी कविता सुनाइयो, बाहिर त्यो कार्यक्रम सिद्धिएपछि उहाँले चाहिँ कविता राम्रो छ भाइ कन्टिन्यू गर्नु यताउति त्यो हौसला दिनुभयो। त्यसपछि उहाँले मलाई त्यो संरक्षण कविता आन्दोलनमा पनि बोलाउनु भयो। उहाँले सेलेक्ट सबैलाई होइन, उहाँ सेलेक्ट गरेर मान्छे बोलाउनुहुन्थ्यो। अनि उहाँले सेलेक्ट गर्ने टिममा म पनि परेँ भनेपछि म त्यसै पनि होसिएँ होइन। अनि त्यही हामी दिउँसो अब कतै गएर कुनै अन the spot कविता लेख्ने, कुनै ठाउँमा गएर बुझ्ने अनि लेख्ने सुनाउने गर्थ्यौँ। तर बेलुका त्यो काम सिद्धिएपछि हामी मजाले बसेर एकदम अनुशासित है, त्यो कविहरू चाहिँ जाँड रक्सी खान्छन् भन्ने हुन्छ, तर हाम्रोमा त्यो हुन्थेन। हामी एकदमै अनुशासित भएर उहाँको कुरा सुन्थ्यौँ र म उहाँबाट धेरै प्रभावित, त्यतिखेर प्रभावित भइसकेको हुँ। अनि अब अहिले पनि मलाई म बिरामी पर्ने बेला पनि उहाँले अब आफ्नो तर्फबाट धेरै सहयोग गर्नुभयो। अब त्यति मात्र होइन, उहाँ अब नेपाली साहित्यमा उहाँको स्थान चाहिँ एउटा स्पेसल ठाउँमा छ होइन, त्यही भएर उहाँलाई म त्यसरी सम्मान गर्छु।
जीवनमा के गरेँ र के गर्न बाँकी छ जस्तो लाग्छ हजुरलाई?
जीवन त मेरो लागि जीवन एकदम अझै पनि ऊ त्यहीँ पर त्यहीँनिर देख्छु म त मेरो होइन, म एकदमै। तर म त्यसको लागि फेरि निराश त होइन, छौटो भए पनि म त्यहीँनिर त्यहीँसम्म मात्र पुग्छु भन्ने लाग्यो भने मलाई चाहिँ अझै पनि मलाई चाहिँ म गर्छु जस्तो लाग्छ। अहिलेसम्म मैले एकदम भयङ्कर गरेँ, त्यस्तो केही पनि छैन, मलाई धेरै गर्नु छ। अनि मलाई लाग्छ म अझ बाँच्न पाए हुन्थ्यो, धेरै बाँच्न पाए हुन्थ्यो। कति प्लटहरू छन् नि यहाँ नयाँ उपन्यास लेख्नलाई, एउटा उपन्यास लेख्नलाई 3-4 वर्ष लाग्छ हेर्नुहोस् है। अर्को अब मेरो अर्को सोचाइको उपन्यास त्यसमा अझ बढी रिसर्च गर्नुपर्ने हुन्छ। त्यही भएर जिन्दगी चाहिँ छोटो छ, जीवन चाहिँ छोटो छ, गर्नुपर्ने काम थुप्रै छ। फेरि आफ्नो काम मात्रै होइन, फेरि अरूले लेखेको किताब पनि पढ्न मन लाग्छ है। किताब त यति राम्रो किताबहरू त्यहाँ पाइन्छ, ऊ यो पढौँ त्यो पढौँ हुन्छ। कहिले कहिले अब तपाईँको मोबाइल यो ल्यापटपतिर त पिडिएफ त मसँग भएको भन्दा नि बढी पिडिएफहरू डाउनलोड गरेर राखेको छु, डाउनलोड मात्रै जस्तो भयो, पढ्न नि पाएको छैन होइन। स्थिति अलि त्यस्तै छ, तर पनि let's be positive भन्नु पऱ्यो।
जीवन चाहिँ बोनसको जीवन म बाँचिरहेको छु, अध्यक्ष जिन्दगी भनेर भनिरहेको छु, किन लागेको तपाईँलाई खासमा?
अब यस्तो छ, तपाईँको ट्रान्सप्लान्ट भएको मान्छे फेरि अर्को ट्रान्सप्लान्ट गर्न पाउँछ भने बिग्रिहाल्यो भने अर्को ट्रान्सप्लान्ट गर्नुपर्छ। त्यो स्थिति नहोस् चाहन्छु म चाहिँ, किनभने मैले पाएँ भने, मैले अर्को एउटा नयाँ मृगौलो पाएँ पनि अर्को एउटा मान्छेको शरीर त काट्नु पनि हुन्छ। अब भयो होइन, अब यो एउटा मेरो बाबाको किडनी मेरो जिउमा हालेको हो, बाबाको शरीरमा चक्कु पऱ्यो नि त होइन, म अर्को कोही मान्छेको शरीरमा फेरि चक्कु परोस् भन्ने म चाहन्न होइन। योलाई यही अलिकति लामो होस् भन्ने चाहन्छु अहिले जुन भइरहेछ।
लेखनीको त्यो भोक अथवा यो साहित्यतर्फको भोक चाहिँ सानैमा थियो कि पछि मात्रै यो?
सानोमा थिएन। म अघि नै मैले भने म अन्तर्मुखी स्वभावको थिएँ। कक्षा 9 मा पढ्ने पुग्ने बेलामा अब त्यो तपाईँको अब तपाईँहरू जस्तो त्यो एकदमै प्रिभिलेज मेरो त भएन होइन। गाउँमा त कोर्सको किताब बाहेक अरू केही नै हुन्थेन। त्यो बजारमा पढ्न थालेपछि तपाईँको 9मा पुगेपछि मैले केही बाहिरी किताबहरू पढ्न पाएँ। अघि मैले भने मोहन ज्ञवाली मेरो अङ्ग्रेजीको गुरु हुनुहुन्थ्यो, उहाँले बेला बेलामा कथाहरू सुनाउनुहुन्थ्यो। त्यतिखेर उहाँले जुन कथाहरू सुनाउनु भयो नि, त्यसपछि अब त्यो साहित्यप्रति मेरो रस बिस्तारै बस्यो। अनि त्यसमाथि मेरो एकजना सर हुनुहुन्थ्यो शिक्षा पढाउने, बद्री विनोद खनाल है, उहाँ अझै पनि हुनुहुन्छ। हजुर हजुर, उहाँ मेरो लकिली मलाई चाहिँ साहित्यमा लाग्ने दुईजना सरहरू होइन मैले पाएँ। मोहन ज्ञवाली सरले त लेख्नु भएन, तर उहाँको त्यो ओरेटरी एकदम राम्रो थियो, एकदम मजा लाग्ने उहाँले भन्ने बेलामा एकदम प्रभावकारी किसिमले कविता के अरे कथाहरू सुनाउने। र लेख्ने कुरामा चाहिँ बद्री विनोद सर पनि हुनुहुन्थ्यो, उहाँले अब त्यतिखेरै उपन्यास लेखिसक्नु भएको थियो। बेला बेला हामीलाई, हामी फेरि शिक्षा विषय पढ्नेहरू चाहिँ हामी केटाहरू होइन, केटीहरू चाहिँ गृह विज्ञान पढ्न जाने हुनाले हाम्रो कक्षा अलि रमाइलो खालकै हुन्थ्यो। जेनरली केटाकेटी हुने क्लासमा त टिचरले त अलिक कन्ट्रोल गरेरै पढाउनुहुन्छ होइन, सर चाहिँ अलिकति रमाइलो खालको हुनुहुन्छ बद्री विनोद खनाल। अनि उहाँले हामीलाई सुनाउनुहुन्थ्यो, त्यो केही चिजहरू सुनाउनुहुन्थ्यो, आफ्नो लेखनीको बारेमा भन्नुहुन्थ्यो। अनि पछि यो एसएलसी दिएर बस्ने बेलामा हाम्रो त आजभोलि त चाँडै हुन्छ, हाम्रो त्यो मैले 46 सालमा एसएलसी दिएको हुँ, माघमा एसएलसी दिएको, भदौमा रिजल्ट भएको थियो, धेरै ग्याप थियो। त्यतिखेर म गाउँमा अब त्यो धान खेतमा पानी भर्न जाने बेलामा पानी हाल्नुपर्ने हुन्छ नि, त्यहाँ त्यो खेतको छेउमा ढुङ्गामा बसेर म किताब पढ्थेँ। त्यो किताब भनेको तपाईँको मेरो केही साथीहरू, केही दाईहरूको उसबाट सौजन्यबाट मैले चाहिँ म्याक्सिम गोर्कीको किताबहरू पढ्न पाएँ होइन, लुसुनको किताबहरू उल्थामा नेपाली भाषामा। र त्यसले त्योभन्दा पहिला चाहिँ मैले अब प्रकाश कोविद, सुभाष के अरे अरू के अरे अरू पढेकै हुँ होइन। तर त्यो अब त्यो त त्यतिखेर त्यो पढ्ने बेलामा त त्यो सायद त्यसैले होला किताब पढ्नु हुनु उपन्यास पढ्ने मान्छे बिग्रिन्छ भन्ने त्यो एउटा आम धारणा थियो। पछि मैले जब BP Koirala, Maxim Gorky, BP Koirala मैले अब मोहन ज्ञवाली सरकै थ्रुबाट मैले पढ्न पाएँ। यस पढ्न थालेपछि साहित्यको भोग चाहिँ त्यहाँदेखि भयो। तर म लेख्न सक्छु भन्ने मलाई लाग्ने थिएन, लेख्न सक्ने त अलि पछि मात्रै ए मैले पनि ट्राई गरौँ कि यस्तो भन्ने चाहिँ लागेको
वैदेशिक रोजगारीको जुन समय व्यतीत गर्नुभयो त्यो बेलामा लाग्यो कि लागेन कहिले लेखौँ भनेर?
होइन। म त्यतिखेर मेरो उद्देश्य त्यसो पनि थियो, विदेशमा गएपछि 8 घन्टा काम गर्ने होला अनि 8 घन्टा सुत्ने होला, 8 घन्टा त अब ठिकै छ नि त, त्यतिखेर गर्ने नि के न के त लेख्ने हो भनेर बस्दाखेरि त्यहाँ म त 13-14 घन्टा काम गर्थेँ। गर्दाखेरि मैले अनि फेरि त्यो तपाईँको एउटा डर्मेट्री जस्तो ठाउँ हामी सुत्थ्यौँ, सबैको ड्युटी कहिले कसैको हुन्छ नि त्यो सिफ्ट चेन्ज भएको हुनाले भित्र आउने बेला पनि उसले बत्ती बाल्न सक्ने थिएन। जस्तो म गएर बत्ती बालेँ भने एकजना सुतिरहेको साथीलाई डिस्टर्ब हुन्थ्यो, म चाहिँ चुपचाप मोबाइल बालेर आफ्नो होइन आफ्नो खाटमा गएर बस्थेँ। लेख्ने कुरो त्यहाँ भएन। तर अब विदेशको बसाइ चाहिँ अब खास गरेर अब युरोप अमेरिकामा त के होला थाहा भएन, मलाई मेरो अनुभव चाहिँ त्यस्तो भयो, त्यति प्रिय भएन।
तपाईँले कहिल्यै गुरुङ भाषामा केही लेख्नु भएको छ?
गुरुङ भाषामा लेख्दाखेरि लेख्न त म सक्छु, केही समय चाहिँ पढ्दाखेरि मैले के लेखेको हुँ त्यो, किनभने एउटै शब्दलाई त्यो उच्चारणमा फरक हुन्छ। जस्तो म एउटा उदाहरण दिन्छु, कलाई एकार अनि ऊ लेख्यो भने हामी तपाईँ कसरी पढ्नुहुन्छ?
हजुर, कला एकार र
ऊ तपाईँले क्या हो भन्नुभयो होइन है, हो त्यो लेख्नु त्यसरी नै हो। तर मैले त्यसलाई क्याउ भनेर पढ्यो भने चाहिँ त्यो यो कन्याउनु के अरे चिलाउनु हुन्छ, क्याउ भन्यो भने चाहिँ त्यो ढिँडो बनाउने हुन्छ नि दाग, हो त्यो हुन्छ। अनि त्यो उच्चारण त्यो एउटै शब्द अब लेख्थ्यो त फरक फरक लेख्ने तरिकाले गाह्रो हुने भयो। लेख्ने बेलामा एउटै भए पनि भरे उच्चारणले त्यसलाई फरक पार्ने हुन्छ। एउटा दुईवटा कविता लेखेको छु। अस्ति भर्खरै मैले 12वटा हाइकु लेखेँ। त्यो हाइकु एक्ज्याक्टली भयो कि भनेर थाहा छैन, तर मैले त्यो वर्ड प्लेको हिसाबले गर्न खोजेको यो यही चिज ल्याउनलाई। जस्तो खेउ भन्ने हुन्छ एउटा वर्ड है, खेउ खेउ तयै तो खेवा भन्यो भने अब यो अर्थ दुईवटा हुन्छ। अब खेउ तयै भनेको म बुढो भएँ भन्ने भयो, खेउ भनेको बुढो पनि हो अनि लगाउनु पनि हो, फेरि लुगा लगाउनु होइन। त्यही भएर त्यो अलिक गाह्रो गाह्रो त्यो गुरुङ भाषामा लेख्न चाहिँ लेख्न त लेखिन्छ, तर आफैले पढ्ने बेला मैले कुन सन्दर्भमा लेखेँ, मैले कोहीले के लेखेँ त हो, त्यो समस्या छ, त्यो गाह्रो छ।
त्यो अर्को अहिले कुरा तपाईँले ओरल हिस्ट्रीको कुरा गर्नुभयो, अनि त्यसका त्यो तपाईँको हामीले पढिसकेका, मैले चाहिँ पढिसकेको छैन, तर त्यसमा सोसाइटीको चित्र छ, त्यहाँ कल्चरहरू छन् होइन, हिस्ट्री छन् त्यो। र अहिले एउटा बहस पनि के चलिरहेको छ भनेदेखि हाम्रो सबै धेरै अधिकांश उसमा हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो लिपि पछाडि पर्यो अथवा कुनै एउटा पर्टिकुलर भाषाको डोमिनेन्सले गर्दाखेरि त्यो भयो भने मलाई लागेको यो भाषा, कल्चर, लिपिहरू, इभन ओरल हिस्ट्रीको कल्चरलाई प्रोटेक्ट गर्ने जिम्मा मतलब कसरी बाँडफाँड गर्न सकिन्छ, कति त्यो भाषा स्क्रिप्ट सम्बन्धी त्यसका प्र्याक्टिसनरहरूको हुन्छ र कति सरकारको हुन्छ जस्तो लाग्छ? किनभने यो गुरुङ भाषाको मात्रै प्रब्लम होइन।
यो फेरि अलिकति समस्या के हुन्छ भने गाउँ एउटा गाउँ र अर्को गाउँलाई चाहिँ एउटा डाँडाले छुट्याएको हुन्छ, एउटा खोलाले छुट्याएको हुन्छ। अरूमा मलाई थाहा भएन, हाम्रो गुरुङहरूमा के छ भने त्यो गाउँै पछि एउटा दुइटा शब्द फरक हुने, टर्न फरक हुने हुन्छ। म चाहिँ अब त्यो आफ्नै त्यो सिक्लेसमा बसेको हुनाले सिक्लेसकै त्यो प्र्याक्टिसनरहरू, त्यो पज्यू लेब्रीहरूको कुरा उहाँ त्यो बुझ्न, म त्यो चौँ भाषा भन्नाले मैले बुझ्ने कुरा भएन। त्यो चाहिँ अहिले निकै सङ्कटमा छ जस्तो। अब त्यही चिज चाहिँ तपाईँको लमजुङकोले अर्को किसिमले पढ्ला, के अरे स्याङ्जाकोले अर्को किसिमले पढ्ला। यो गुरुङहरूमा चाहिँ अब त्यो अलिकति युनिटीको अभाव चाहिँ छ। यो छन त अहिले जस्तो तपाईँको तमुधी भन्ने संस्था छ, तमु पेलुसङ भन्ने संस्था पनि छ, तमु बौद्ध अर्को सदन भनेर होइन, तमु छौँजधी, धेरै संस्थाहरू छन्। सबै संस्थाको उद्देश्य चाहिँ हाम्रो कल्चरलाई बचाउँ भन्ने हो। अब यो जुन यो ओरल हिस्ट्री छ, ओरल हिस्ट्रीलाई हामी त्यही पे भन्छौँ। त्यो पे चाहिँ कसरी अहिले त्यो लेखेर पनि राख्ने छ, तर म त्यही भन्छु, त्यो लेखेर राख्ने बेलामा जसले जानेको थियो उसले त लेख्यो, उसले त त्यसरी नै लेख्यो, तर अर्को पढ्ने मान्छेले अघि मैले पढे जस्तो त्यो खेउ भन्ने दुईवटा अर्को हुन्छ नि मिनिङमा त्यसरी जाने हो कि भन्ने मलाई डर लाग्छ। सरकारले यसप्रति त्यति लागेको मैले त्यो पाएको छैन सर। सरकार यसप्रति लागेको मैले यो गर्नुपर्छ भनेर अब एकैचोटि गर्नुपर्ने होला होइन, तर अब हाम्रोमा चाहिँ अलिकति अझै समस्या देख्छु मैले चाहिँ। गुरुङहरूको चाहिँ त्यो सबभन्दा ठुलो कुरो त युनिटी छैन। अनि जस्तो अब घान्द्रुक भन्ने गाउँको मान्छेले पढ्ने, घान्द्रुकको पजुले पढ्ने पेय चाहिँ यता के अरे गोर्खाको पजुले पढ्दाखेरि उसले त्यो अर्कै भेटाउँछ कि त्यहाँनिर होइन। त्यो एकदमै टोटल्ली फरक त हुँदैन। त्यो भनौँ न एउटा जस्तो 22वटा अध्याय छ भने एउटा दुईवटा अध्याय चाहिँ तलमाथि हुन्छ, त्यसैमा चाहिँ अलिकति तिम्रोभन्दा मेरो चाहिँ राम्रो हो, मेरो चाहिँ के अरे अफिसियल हो भन्ने खालको कता कता त्यस्तो पनि मैले देख्छु।
तपाईँ कतारमा जानुभयो एउटा श्रमिकको रूपमा, अहिले नेपालमा हाम्रो इकोनोमी किसिमले रिमिटेन्सले धानिएको छ। तपाईँ लेखक अनि त्यहाँ आफैले पनि भोग्नुभयो, अरू पनि तपाईँ जस्ता थुप्रैलाई देख्नुभयो, जस्तै केहीले केही आर्थिक रूपमा राम्रो गरेका छन् होला कसैको परिवार जीवनहरू, ती पात्रहरूले तपाईँलाई कहिल्यै मोटिभेट गरे अथवा गरेनन् कुनै किताब लेख्नलाई, अथवा हामीले छिटै त्यो थिममा किताब पाउँछौँ तपाईँको?
त्यो अलि त्यो चाहिँ मैले अलि भेटाइनँ होइन, म त्यसमा मैले सोचेको छैन सर। केही साथीहरू अब हो, अब त्यो आम रूपमा त्यो हामी नेपालीहरूकै समस्या भयो क्या होइन। अहिले जुन हाम्रो पारिवारिक विघटनहरू भइरहेछ यो सबै वैदेशिक रोजगारको कारणले पनि हो। अब यो एकदम सामान्य जस्तो भएको हुनाले यसलाई मैले यो लेख्नुपर्छ भन्ने जस्तो मलाई लागेन यसमा चाहिँ।
सरको अघिल्लो पुस्तक पाठशाला बजारमा आइसकेपछि स्कुली विद्यार्थीहरूको लागि लेखिएको हो कि भनेर भनिन्थ्यो।
म त्यसमा फेल भएँ भन्नु पऱ्यो। अब मैले चाहिँ 9, 10, 11, 12 को बच्चाले पढुन् भन्ने चाहिँ मेरो थियो उद्देश्य, किनभने त्यो हाम्रो नेपाली साहित्यमा त्यसको अभाव चाहिँ म अझै पनि देख्छु। या हामी त्यो एकदमै बाल साहित्य भनेर लेखिरहेछौँ या एकदम शिरीषको फुलको लेभलमा माथिल्लो त्यो अलि निकै धेरै गम्भीर खालको साहित्यको सिर्जना भइरहेछ।
त्यो बिचमा 16 वर्षदेखि उता 22-23 वर्षको उमेरकोहरूले पढ्ने लिट्रेचर चाहिँ अलि नभएको हो कि जस्तो होइन। अनि एकैचोटि त्यो भनौँ न 22 वर्षको 23 वर्षको एउटा युवालाई ल यो पढ भनेर पागल बस्ती दियौँ भने, शिरीषको फुल दियौँ भने ऊ त उसले त त्यो छिचोल्न सक्दैन होइन। त्यही भएर उसले कहिल्यै त्यो पढ्दैन क्या। त्यही भएर अलिकति यो यसमा अलि कसरत चाहिँ हुनुपर्छ। मैले सायद म त्यसमा भएन कि मैले पाठशाला त्यसैको उद्देश्यको लागि लेखेको हुँ, तर बुझ्नेले बुझेछन् है। अब त्यो हुन्छ नि एउटा विद्यार्थीमा सबै फेरि त्यो अघि मैले भनेको जुन उमेर समूह छ सबै त्यही त होइन, कोही त धेरै राम्रो पनि हुन्छ नि होइन। अब त्यो राम्रोहरूले अरू कसैले चाहिँ इन्जोय गरेका छन्, तर अझै पनि त्यो अन्त फेरि मैले त्यो पाठशालाकै के अरे कुनै एउटा बोर्डिङ स्कुलको मात्रै समस्या बनाएर लेखेको चाहिँ होइन। मेरो उद्देश्य त्योभन्दा अलिकति अर्कै पनि थियो होइन। त्यसलाई नेपालको अब 46 सालपछिको, खास गरेर 46 साल र 62-63 सालसम्मको एउटा राजनैतिक परिदृश्य, त्यसको त्यो एउटा एलेगोरी जस्तो मैले त्यस्तो बनाउन खोजेको थिएँ। त्यतापट्टि केही साथीहरूको मात्रै ध्यान गएको मैले भेटाएँ होइन। तर ओरिजिनली चाहिँ त्यो खास यङ जेनेरेसनले पढाउनु भन्ने नै थियो त्यो। तर पनि अब हेरौँ अझै पनि होइन, त्यस्तो बिग्रिहालेको त छैन, पछि होला नि भन्ने लाग्छ मलाई।
गुरुङ समुदायका युवाहरू तन्नेरीहरू लाउरे जान्छन्, लाउरे जान बढी रहर गर्छन् अथवा त्यो कल्चर छ, बाबुबाजेहरूको बाटै पछ्याउँछन्। तपाईँ चाहिँ किन लाउरे जानु भएन? तपाईँले नि त अवसर त थियो होइन।
हो मेरो
अनि तपाईँले नागाल्यान्ड पुग्दाखेरि त्यहाँ रिक्रुटीहरूलाई पनि नजिकबाट देख्नु भएको थियो, यो सन्दर्भलाई अलिक मसिनो गरेर भनिदिनु न।
हो हजुर, हाम्रो बाहरू, मेरो बाबा, मेरो ठुलो बा, मेरो कान्छो बा, उहाँहरू सबै लाउरे हुनुहुन्छ होइन, रिटायर हुनुहुन्छ उहाँहरू सबै। तर म चाहिँ एउटा कुरा मैले हो त्यो सानो उमेरमा त्यहाँ देखेँ, त्यो आसाम राइफल्सको, मैले गोर्खा आसाम राइफल्सको त्यो ट्रेनिङ भएको मैले देखेँ र त्यो एकदमै बिजोग हुन्थ्यो त्यहाँनिर होइन। उनीहरू चाहिँ खाना पनि नअगाउने हुन्थ्यो, उनीहरू चाहिँ त्यो जुन उनीहरूले पाउँथे त्यो स्यालेरी उनीहरूको त्यो चाहिँ यता उनीहरूको मेसमा खाइसकेपछि फेरि क्यान्टिनमा गएर थप खानुपर्ने स्थिति हुन्थ्यो होइन। अनि म चाहिँ मेरो ठुलो बासँग गएको थिएँ, मेरो आमाको भिनाजुसँग। उहाँको छोराछोरी नभएको हुनाले मलाई छोरा मानेरै लानुभएको थियो। अनि त्यतिखेर मेरो ठुलोबा चाहिँ एकदमै कमलो हृदयको होइन, लाउरे भनेर त्यो हुन्छ नि। मेरो ठुलोबाको नम्बर चाहिँ 90, अर्को 89 भन्ने एकजना मामा हुनुहुन्थ्यो, नम्बरले बोलाइन्छ लाउरेमा चाहिँ। 89 नम्बरको मामाले त्यो सिकाउने बेलामा यो यसैमा घुँडानिर जुत्ताले हानेको म आफैले देखेको छु होइन। भएन भनेर हुन त अब त्यो लेफ्ट राइट लेफ्ट राइट गर्नु नसक्नेहरूलाई त त्यो रिस उठ्ने होला होइन। त पानी पर्ने बेलामा त्यो बैलेसीको पानीमा यसरी त्यो उल्ट तल झुन्डेको उसको खुट्टा यसरी खुट्टा टेकेर बलेसीको पानी चाहिँ यो घाँटीमा गर्दनमा यसरी खसेको होइन। त्यतिखेर मैले चाहिँ म त्यो बाटो हिँड्थेँ, हिँड्ने बेलामा आँसु पनि त्यहीँबाट आइराखेको हुन्थ्यो त्यो लाउरेको होइन, त्यो देखेको थिएँ। सायद त्यो पनि होला, तर त्योभन्दा त्यो कारण हुनसक्छ है, त्यो अचेतन मनमा सायद त्यो पनि थियो होला, डरले म जान सकिनँ होला। त्यसै म शारीरिक रूपले अलिक निर्बलियो भएर पनि हो। अनि अर्को एउटा कुरा चाहिँ लाउरे पछि त फेरि लाउरे त हुनु फेरि अर्को विकल्प त केही पनि थिएन, तर पनि बिचमा मेरो समस्या भनौँ या मलाई त्यो लक्कीली केले रोकिदियो भने मैले केही किताबहरू पढेँ होइन, जस्तो गोर्कीको किताब भनौँ न। अनि केही सिनियर दाईहरू वामपन्थी विचारधाराको गोर्खा जुन रिक्रुटमेन्ट छ यसको विरोधी दाईहरूसँग मेरो चिनजान भयो। उहाँहरूको कारणले म आफै पनि होइन अर्कोको किन अर्कोको लागि लड्ने होइन, हो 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 मर्सिनरी किन हुने भनेर त्यो एउटा रोमान्टिसिजम भन्नु पऱ्यो नि, त्यसले पनि मलाई छोएको हो।
अघि भर्खरै भन्नु 5 दाजुभाइ हुनुहुन्छ र दाजुभाइहरूको चाहिँ सबै राम्रो छ भन्नु, उहाँहरू के इन्डियन लाउरे नै हुनुहुन्छ?
होइन होइन, सबै मेरै बाटोमा भन्नाले मेरै बाटोमा लाउरे नहुनेहरू है, लाउरे नहुनेहरू। मेरो साइलो भाइ त भेन्डी गोठाले हो। मेरो साइलो भाइलाई मोबाइल फेसबुक चाहिँ हेर्ने, तर फेसबुकमा के लेखेको छ उसलाई थाहा हुँदैन है, निरीक्षर हो मेरो भाइ चाहिँ। सरप्राइजिङ कुरा त्यो छ। उसले किन त्यस्तो गर्यो भने अब उसलाई त्यो जस्तो मेरो गाउँमा त्यो भैँसीहरू, गाईहरू, कुकुर बिरालो को को छ, के के छ, त्यो चाहिँ हामी त वास्तव गर्दैन। हाम्रो सानो भाइले त्यो सबै फलानाको कुकुर हो, फलानाको कुखुरा हो, फलानाको भैँसी हो भनेर चिन्ने सानैदेखि के। अनि त्यतिखेर हाम्रो एकजना काका चाहिँ ठ्याक्कै हाम्रोमा के हुन्छ भने फेरि अब त्यो कल्चरतिर आयो, यो दसैँको वरिपरि चाहिँ लेकबाट ठ्याक्कै गोठ आइपुग्छ गाउँमा। त्यही बेलातिर मङ्सिरमा जाँच हुने चलन हुन्थ्यो। त्यही परीक्षा हुने बेलातिरै हाम्रो साइला भाइ चाहिँ काकासँग गइदिने होइन, उसले त्यही बेला पढेन क्या, तर पनि ऊ मभन्दा ऊ खुसी छ।
गाउँ त पुरै लाउरे जाने चलन थियो, तपाईँको परिवारबाट लाउरे जान नसक्दाखेरि अथवा लाउरे नहुँदाखेरि बुवा आमाको गुनासो हुन्थ्यो कि हुन्थेन?
होइन, त्यो चाहिँ भएन। मैले चाहिँ यसले यस्तो गर्यो, यसले यस्तो गरेन भनेर मेरो बा आमाले कहिल्यै पनि मलाई गाली गर्नु भएन होइन। तिमीलाई केमा खुसी लाग्छ, तिमीलाई केमा रमाइलो हुन्छ त्यो काम गर्नु भन्नुहुन्थ्यो, भन्नुहुन्छ अझै पनि होइन। त्यही भएर म लाउरे नभएकोमा मेरो बालाई आमालाई कुनै गुनासो छैन।
एउटा शब्द छ कि यो के अरे छोरा जन्मे अङ्ग्रेजी राजालाई भन्ने गीत छ कि होइन, यो निकै त्यो भेगमा कालीगण्डकी क्षेत्रमा निकै बज्थ्यो त्यो गीत।
हो,
अनि अर्को कुरो झलकमान गन्धर्वको चर्चित कर्खा गीत पनि छ हे बराई भन्ने, त्यसमा पनि लाउरेकै कथा भनिएको छ। त्यतिखेरको लाउरे समाजको त्यो समाजशास्त्रीय पक्षबाट तपाईँले केही भनिदिनुहुन्छ?
सायद म सक्दैन होला यसमा चाहिँ होइन, त्यस्तो लाग्छ मलाई। समाजशास्त्रीय म त्यो मेरो विषय पनि भएन, एन्थ्रोपोलोजी र सोसियोलोजी मैले पढाएको छैन। तर फेरि पढ्नेहरूले उपन्यास पढेपछि तिमीले त सोसियोलोजी पढाएको रहेछौ त भन्ने खालको पनि त्यो अन्जानवश त्यस्तो आउने हो कि जस्तो लाग्छ।
लेखकको अनुभव अनुसार केही आउँछ कि?
जुन भनौँ न लाहुर जाने प्रचलनले त गुरुङहरू खास गरेर अरू भन्न सक्दिनँ म, गुरुङमा चाहिँ धेरै गुरुङ समुदायमा धेरै त्यो ल्याइसक्यो होइन। सबभन्दा ठुलो कुरो यसमा भाषा नै के अरे समस्यामा छ। अर्को कल्चर, संस्कार पनि संस्कृति पनि अब बिस्तारै त्यो अधोगतितिर गएको जस्तो त्यस्तो देखिन्छ।
गुरुङ भाषा चाहिँ कार्यालयको भाषा बनाउने भन्ने कुरा पनि उठिरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त राम्रो हो होइन। जस्तो गण्डकी प्रदेशमा गुरुङ भाषा र मगर भाषालाई चाहिँ सरकारी कामकाजको भाषा बनाउने भन्ने कुरो भएको छ। तर त्यसको लागि त्यो सरकारी अफिसमा एकजना गुरुङ भाषा बोल्ने मान्छे हुन्छ कि हुँदैन भन्ने कुरा हो है। हामी त हाम्रोमा त त्यो समस्या छ। फेरि हामी चाहिँ सरकारी जागिर चाहिँ गर्दैन भने सबै लाहुरे नै जाने, लाहुरे नै जाने। त्यहाँ चाहिँ गुरुङ भाषा नबोल्नेहरू छन्। गाउँको एउटा मेरै आमा त्यहाँ जानुभयो भने मेरो आमाले त कम्युनिकेट गर्न सक्नुहुन्न नेपाली भाषामा, त्यहाँ चाहिँ नेपाली भाषा नै चल्ने भएपछि त्यो समस्या हुन्छ। हामी आफै पनि पढे लेखेका हौँ भन्ने, सहरिया हौँ भन्नेहरू पनि गुरुङ भाषामा कुराकानी गर्न अलिकति लजाए जस्तो त्यस्तो पनि हुन्छ होइन। यो अब मेरो कागजमा मात्रै सीमित हुने हो कि जस्तो लाग्छ यो चाहिँ, यो अघिको कुरा चाहिँ होइन। म त्यहाँ गएर गुरुङ भाषामा कुरा गरौँ भने त्यहाँ अर्को मान्छे हुनु पऱ्यो नि त। मेरो एकजना भाइ चाहिँ त्यहाँ शाखा अधिकृत हुनु पऱ्यो होइन, नाक चुच्चो नाक थेप्चो भन्छ नि, हो त्यस्तो त्यो अर्थमा होइन। त्यो हुनु पऱ्यो, त्यहाँ एउटा गुरुङ एउटा मान्छे हुनु पऱ्यो, उसले मजाले गुरुङमा कम्युनिकेट गर्नु पऱ्यो। फेरि यो यस्तो छ, तपाईँ घान्द्रुकको र सिक्लेसको दुईजना गुरुङहरू भेट भयो भने उनीहरू चाहिँ गुरुङ भाषाभन्दा पनि नेपाली भाषामै कुराकानी गर्न चाहिँ सहज मान्छन्। त्यो टर्न एउटा दुईवटा शब्द चाहिँ तलमाथि भइहाल्छ, त्यो हुन्छ। म आफै मेरो एरियाको त्यो सिक्लेस ताङथेङ वरिपरिको मान्छेहरूसँग म मजाले गुरुङ भाषामा कुराकानी गर्छु। तर लमजुङको कोही साथी, स्याङ्जाको कोही साथी, तनहुँको साथीसँग एक दुई शब्द सुरुवात चाहिँ गर्छु गुरुङ भाषामा, त्यसपछि फेरि नेपालीमै सिफ्ट भइहालिन्छ।
गुरुङ भाषाको कुरा गर्दाखेरि अहिले गुरुङ भाषा संस्कृतिको जगेर्नाको लागि, संरक्षणको लागि चाहिँ नेपालबाट बाहिर गएका युके क्षेत्रमा बसेका अथवा युरोप अमेरिकाका विभिन्न सहरमा बसेका गुरुङहरूले चाहिँ बढी चासो दिइरहेको देखिन्छ, किताबहरू लेखिरहेको, खोज गरिरहेको। त्यो चाहिँ उहाँहरूको त्यो आर्थिक पक्ष बलियो भएर यता बढी चासो भएको हो कि या आफ्नै भाषासँग बढी लगाव भएर त्यसो गरिएको हो कि के हो यस सरको?
होइन, त्यो उहाँहरूको जुन समस्या के अरे उहाँहरूको चिन्ता छ, मेरो जस्तै चिन्ता हो है। उहाँहरूको छोराछोरीले चाहिँ सायद गुरुङ भाषा नै बोलिरहेको भए त्यो साले त्यो खालको चिन्ता हुने थिएन होला। उहाँहरूलाई त ठिकै छ, उहाँहरू कम्युनिकेट गर्नुहुन्छ गुरुङ भाषामा, तर त्यो छोरा नाति पुस्ता चाहिँ त्यो अर्कै संसारमा पुगिसकेको हुनाले सायद त्यो चिन्ताले उहाँले त्यो गर्नुभएको होला। आर्थिक रूपमा उहाँहरू अब फेरि त्यो गर्न सक्ने हैसियत पनि हुनुहुन्छ। त्यसरी बुझ्छु, यो चाहिँ ठिकै हो, तर अब इनफ चाहिँ भएको छैन हुन्न।
तपाईँ अब पोखरावासी, सिक्लेसवासी, पोखरा क्षेत्र, सिक्लेस, यो घान्द्रुकहरू पुरै पर्यटकीय क्षेत्र, विश्वका मान्छेहरू त्यहाँ पुगिरहेछन् है। एउटा लेखकको आँखाबाट गुरुङ समुदायको समृद्धिमा आगन्तुक पर्यटकहरूको भूमिका कस्तो छ?
अहिले हेर्दाखेरि राम्रै छ, जस्तो गाउँ गाउँमा अहिले तपाईँ होमस्टेहरू भेट्नुहुन्छ होइन, र राम्रै छ अहिले। तर त्यो पर्यटन भनेको चाहिँ फेरि दुई धारे तरवार हो होइन। यसले अब अर्कै खालको त्यो पनि बिस्तारै बिस्तारै भित्रिँदैछ होइन। मान्छेहरू त्यो लवाई खवाई, यो मान्छेलाई यो मनपर्छ त हामी अब कोदोको रक्सी दिन सक्ने उसमा छैनौँ। एउटा एकातिर गाउँपालिकाले रक्सी नबनाऊ भनेर भन्ने, रक्सी नपार भन्ने होइन, बाहिरबाट आउने चाहिँ हामीलाई लोकल चाहियो भनेर पनि भन्ने, फेरि त्यो यो चिज चाहिँ अलिकति भएको छैन। समृद्धितिर चाहिँ गएको जस्तो देखिन्छ गाउँहरू होइन। घान्द्रुक त अब धेरै माथि पुगिसकेको छ, हाम्रो गाउँ पनि त्यो बाटोमा छ, सिक्लेस पनि त्यो बाटोमा छ। अघि मैले भनेको त्यही पर्यटन चाहिँ दुई धारे तरवार भने जस्तै यसको पक्ष राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। त्यो नराम्रो पक्षबाट कसरी टाढा हुने भन्ने कुरोमा चाहिँ अलिकति त्यो सचेतनाको अभाव देखिन्छ, त्यसलाई त्यो गर्नुपर्छ त्यसको लागि चाहिँ।
विदेशी राइटरहरूले पनि धेरै नै अब त्यो घान्द्रुक अथवा भनौँ त्यहाँ घले गाउँ त्यो एरियाको गुरुङ समुदायको बारेमा चाहिँ धेरै नै लेख्नु भएको पनि छ, हामीले पढ्न पाउँछौँ। तर जुन त्यहाँको वास्तविकता जे हो अथवा यथार्थता जुन त्यो गुरुङहरूको जुन कल्चरल नर्म्सहरू छ अथवा उहाँहरूको त्यो ल्याङ्ग्वेजहरू छ, त्यो सबै कुराहरूलाई चाहिँ त्यसले छोएको छ अथवा समेट्न सकेको छ जस्तो लाग्छ हजुरलाई एज अ राइटरको हिसाबले अथवा आफू पनि त्यही कमिटीको मेम्बर भएको हिसाबले चाहिँ के लाग्छ?
यस्तो हुन्छ, बाहिरबाट जानेहरूले अब रिसर्च गर्नेहरूले त्यो गाउँको अलिकति पढे लेखेको जस्तो अथवा त्यहाँको धनीमानीलाई सोध्ने हो। र अब त्यो धनीमानीलाई फेरि कहिले कहिले के हुन्छ भने धनीमानी त्यहाँको पैसावालो मान्छे चाहिँ अलिकति त्यो वास्तविकताभन्दा अलिकति माथि गइसकेको हुन्छ र उसले के कुरा भनेको हुन्छ त्यो उसलाई के अरे रिसर्च गर्ने मान्छेलाई, रिसर्च गर्ने मान्छेले कति कुरा ग्रहण गर्न सक्छ त्यसमा भर फरक पर्ने कुरा हो। मलाई चाहिँ अब त्यो ठिकै हो, तर भनौँ न त्यो त्यहीँ भिजेको मान्छेले लेखेको भने सायद त्यो राम्रो हुन्छ होला जस्तो लाग्छ। चिजहरू चाहिँ कहिले कहिले कुराहरू अलिकति इन्फर्मेसन चाहिँ मिस भएको जस्तो पनि हो, तपाईँले भन्नुभयो त्यो देखिन्छ।
आफै पनि एउटा लेखक भएको हिसाबले चाहिँ त्यो सबै कुराहरूलाई म आफूले पनि केही कन्ट्रिब्युट गरेर लेखौँ जस्तो सोच्नु भएको छ कि के छ हजुरले?
त्यो सोचेको छैन मैले, सोचेको छैन। मेरो अब त्यो सबै नन फिक्सनतिरको कुरा भयो के अरे होइन, म चाहिँ फेरि फिक्सनमै अलिक रमाउने हुनाले होला। त्यो दिन अब आउँछ कि आउँदैन त मलाई थाहा छैन। हजुर।
हजुरले चाहिँ 14-15 वर्ष शिक्षण पेसामा लागेर फेरि बिचमा ग्याप भयो र फेरि अहिले पनि शिक्षण पेसामै हुनुहुन्छ। अब शिक्षण पेसामा भइसकेपछि आर्थिक हिसाबले अलिअलि सहयोग त त्यताबाट पनि भइ नै हाल्यो। र यो लेखकहरूलाई चाहिँ लेख्छु भन्दाखेरि अनि काम चाहिँ के गर्छस् भन्ने अर्को एउटा प्रश्न चाहिँ राइज हुन्छ त्यहाँनिर।
हजुर हजुर।
अनि हजुरलाई चाहिँ के लाग्छ, लेखेरै आफ्नो जीवन सहज रूपमा धान्नको लागि चाहिँ कति सहज हुने रहेछ अथवा के छ हजुरको अनुभव भोगाई?
खै म त्यो अनुभव सुनाउने अवस्थामा पुगेको छ जस्तो लाग्दैन होइन। जम्मा 3वटा किताब भइरहेछ, अब यसको त बल्ल सुरुवात हुँदैछ। त्यही भएर आपा कार्पा चाहिँ मेरो त्यो नामको कारणले चलेन जस्तो लाग्छ है। फेरि कथा के हुन्छ भने प्रायः मैले अनुभव गरेको अरू लेखकहरूको पनि मैले कथा सङ्ग्रह पढ्ने बेलामा दुई तिनवटा कथा पढ्यो अनि त्यो पढ्ने बेलामा एउटा कथा ठिकै लाग्यो भने म छोडिदिन्छु कि होइन, तर धेरै राम्रो कथा पछाडि भइरहेको हुनसक्छ। कथा सङ्ग्रहको समस्या त्यो हुँदो रहेछ। अब तर अब पाठशाला चाहिँ मेरो अलि राम्रै भएको हो, राम्रै भयो जस्तो लाग्छ। तर पनि अब यी अब म पनि चाहन्छु नि, म पनि नगरकोटी जस्तो फुल टाइमर हुन चाहन्छु होइन, स्कुल नगइकन काम गर्न चाहन्छु, तर त्यो ग्यारेन्टी छैन होइन, यसबाट केही हुन्छ के हुँदैन थाहा छैन। तर चाहिँ हातमुख जोड्न चाहिँ म स्कुलै गइरहनु पर्ने स्थिति छ।
जस्तो भर्खरै एउटा कुरा चाहिँ यहाँले गर्दा एकदमै मन छोयो, जस्तो मेरो साइलो भाइ चाहिँ गोठालो गर्छ र ऊ चाहिँ मभन्दा धेरै खुसी छ भन्नुभएको थियो। खुसी हुनलाई चाहिँ कुन कुरालाई अलि बढी केन्द्रमा राख्नुपर्ने रहेछ, के लाग्छ हजुरलाई?
मैले चाहिँ त्यसलाई चाहिँ त्यो अर्थमा भनेको इग्नोरेन्स is bliss भन्ने अर्थमा भने हो होइन। मेरो भाइलाई अब पृथ्वी गोलो छ भन्ने पनि थाहा छैन होइन, त्यही भएर अब ऊ एकदम त्यही भएर उसलाई ऊ एकदम खुसी छ। त्यो कहिले कहिले के लाग्छ भने हामी एउटा त्यो एक्सपोजर बढी भएपछि हामी अरूसँग हामी आफूलाई दाँच्ने अनि त्यो कम्प्लेक्स हामीसँग कम्प्लेक्स खडा हुन्छ, त्यसले चाहिँ अब मान्छे खुसी नहुने कारण त्यो हो जस्तो लाग्छ मलाई।
तपाईँलाई कस्ता घटनाहरूले र राइटरको रूपमा अथवा साहित्यकारको रूपमा कस कसले कस्ता घटनाले र कस कसले प्रेरित गर्छन् लेख्नलाई, तपाईँले प्रेरणा पाउनुभएको व्यक्तिहरू अथवा कस्ता कस्ता घटनाहरूले, कस्ता कस्ता अवसरहरूले?
लेख्ने प्रेरणा त म त्यो व्यक्ति विशेषको रूपमा हेर्दाखेरि म लेखकहरूबाटै, मैले किताब पढेरै होइन, कुनै मान्छे देखेर, जस्तो मैले राज सरगमलाई देखेर राज सरगमबाट म भएर लेख्ने त्यस्तो त भएको छैन होइन। र उहाँको किताब मैले पढेँ भने, उहाँको एउटा किताब पढेको छु, अब अर्को किताब आउँछ कि आउँदैन होइन, त्यो मैले त भेटाएको छैन, आउँदैछ होला नि तपाईँको, आउँदै आउनु पऱ्यो। अनि अब मैले यो जेनरलाइज गरेर भने होइन, तर भनौँ न मलाई बीपी कोइराला पढ्ने बेलामा म लेख्छु भन्ने उहाँको त्यो कथा दोषी चस्मा पढ्ने बेलामा ओहो भन्ने लाग्थ्यो, सुम्निमा पढ्ने बेलामा त्यस्तै लाग्थ्यो। अझ त्योभन्दा मलाई चाहिँ उहाँको हिटलर र यहुदी एकदम राम्रो लाग्यो त्यतिखेर। अनि त्यसपछि मलाई चाहिँ यो लेख्नुपर्छ यस्तो भन्ने चाहिँ तपाईँ यो जेडी सालिन्जर भन्ने राइटरको छ, अमेरिकी writer, Catcher in the Rye भन्ने पढेपछि होइन अघि जुन आयो फेरि पाठशालामै आएर आयो पाठशाला, त्यो जेडी सालिन्जरको जुन क्याचर इन the राई छ त्यो एउटा यङ एडल्टको कथा भएको हुनाले हो यस्तै हुनुपर्छ भन्ने लागेको हो। यही नामहरू, केही नामहरू म लेखकहरूबाटै प्रभावित भएर लेख्छु सर। जस्तो अब मैले पछिल्लो समय पढेकोमा कामु, त्यसपछि के अरे दस्तोवेस्की, यता मुराकामी, अनि म बढी पढ्ने चाहिँ मैले अब के अरे मार्खेज, यिनीहरूबाट चाहिँ होइन यस्तो लेख्न पायो हुन्थ्यो।
त्यसो भएर सर्ट स्टोरिजहरूको किताब पनि निकाल्न आयो कि?
हजुर
मार्केस सर्ट स्टोरिजहरूको किताब निकाल्दै हुनुहुन्छ होइन तपाईँले?
होइन, मेरो आइसकेको छ त्यो चाहिँ आपा कार्पा भन्नेमा छ।
त्यसले प्रेरित गरेको थियो सर्ट स्टोरीबाट सुरु गर्ने भन्ने खालको।
ए हो हो हो, उहाँले त त्यो त्यस्तो हो, उहाँले सर्ट स्टोरी एउटा उहाँको लागि त त्यो सर्ट स्टोरी पनि गाह्रो, एउटा कथा लेख्नु र एउटा उपन्यास लेख्नु बराबर जस्तै हो भन्नुहुन्छ उहाँले। भनौँ न मेरो बाजेहरू, मेरो आमाको कान्छा बा र मेरो बाबाको कान्छा बा, अनि फेरि अर्को थर्ड एकजना बाजे मिलाएर मैले चाहिँ बाजे जमदार भन्ने एउटा कथा लेखेँ। त्यो अर्थमा त्यो पनि भन्नु पर्ला होइन, कहिले कहिले रियल लाइफको मान्छेहरू त्यो उहाँहरूको त्यो कोलाज भनौँ न होइन, उहाँको तिनजना बाजेहरूको कोलाज छ त्यो बाजे जमदार भन्नेमा चाहिँ। सेकेन्ड वर्ल्ड वार लडेर आएको, टर्कीमा त्यो ड्राइभिङ गर्ने बेलामा उसले त्यो पात्रले चाहिँ एकजना आफैले उपचार गरिदिएको नर्सलाई गाडीले हानिदिएको हुन्छ। त्यो वारमा चाहिँ तपाईँले गाडीमा के अरे त्यो हेडलाइट बाल्न पाउनुहुन्न होइन, त्यस्तो रहेछ। मेरो कान्छा बाजेको चाहिँ आमापट्टिको कान्छा बाजेको कथा त्यो हो। उहाँले चाहिँ उहाँ चाहिँ त्यो सेकेन्ड वर्ल्ड वारमा टर्कीमा हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो आफैलाई त्यो आफू घाइते हुने बेलामा आफूलाई स्याहार सुसार गर्ने नर्सलाई उहाँले उहाँको त्यो नर्सको खुट्टा भाँचिदिनु भयो गाडीले होइन। अनि उहाँलाई त्यो एकदम रिग्रेट फिल हुन्थ्यो कि त्यो बेला बेला हामीसँग कुरा गर्ने बेलामा। अनि मेरो यता मेरो बाबुडीको कान्छा बाजे फेरि त्यो गाउँमा एकदमै त्यो एकदम परोपकारी भनौँ न, जतो पायो कहीँ कहीँ पानी छ भने धारा बनाइहाल्ने मान्छेहरू, घाँसी जस्तो भानुभक्तको घाँसी जस्तो होइन, त्यो पानी खाइरहोस् भनेर धारा बनाउने त्यस्तो हुनुहुन्थ्यो। अनि अर्को एकजना बाजे हाम्रै खलकको बाजे चाहिँ सेकेन्ड वर्ल्ड वारमा फेरि त्यो जर्मन सेनाको गोली लागेको मान्छे, छातीमा गोली लागेको मान्छे। उहाँ चाहिँ तिमीहरू त के हो र, म त जर्मन सेनाको गोली खाएको मान्छे, तिमीहरू मलाई के भनेर त्यो तिनजना मेरो एकदम ह्युमरस खालको हुनुहुन्थ्यो। मेरो बाबाको के अरे आमाको कान्छा बा चाहिँ, यता मेरो बाबाको कान्छा बा चाहिँ एकदमै साइलेन्ट खालको, नबोल्ने, काम मात्र गर्ने। अनि अर्को बाजे चाहिँ अलिकति मै हुँ भन्ने खालको पुरा अरूसँग लड्न खोज्ने त्यस्तो हुनुहुन्थ्यो। तिनजनाकै कोलाजमा मैले त्यो बाजे जमदार भन्ने कथा लेखेको छु त्यो आपा कार्पामा। त्यो मेरो विचारमा त्यो कथा चाहिँ अब अहिले आएर मलाई त्यो कथामा म सक्सेस भएँ जस्तो लाग्छ है, त्यो आपा कार्पाको कथा।
उहाँहरूसँग तपाईँको एकैचोटि कुरा हुन्थेन होला, पटक पटक अथवा डिफ्रेन्ट कन्टेक्स्टमा उहाँहरूले आफ्ना वीरगाथाहरू सुनाउँदाखेरि तपाईँको दिमागमा केही केही कुराहरू पऱ्यो होला होइन, कति याद भयो। तर तपाईँले पछि लेख्ने माइन्ड बनाइसकेपछि उहाँहरूसँग डिटेल्समा कुरा गर्नुभयो अथवा त्यसलाई त्यो फिक्सनलाइज त्यो सेन्ट्रल थिम बनाएर?
होइन सर, त्यो कथा उहाँहरूसँग मेरो पहिला चाहिँ उहाँहरूसँगै कुराकानी, त्यो अर्को त्यो कडा खालको बाजेसँग त मेरो हुन्थेन। उहाँले त मलाई चाहिँ के भन्नुहुन्थ्यो भने सानोमा घर कुरुवा भन्नुहुन्थ्यो।
घर कुरुवा भनेको आँगनभन्दा बाहिर नजाने कि म त्यो सधैँ त्यही आँगनमा बसिराख्ने, अरू त कता कता खेल्न जाने, जङ्गलतिर दौड्न जाने, ऐँसेलु टिप्न खान जाने, म चाहिँ त्यो घरै बसिराख्ने। उहाँले मलाई भन्ने कुरो ए घर कुरुवा भनेर त्यो गुरुङ भाषामा है, त्यति मात्र हो। उहाँले त्यो गाउँमा अरूसँग लड्नुपर्ने, के अरे झगडा गर्नुपर्ने उहाँ अगाडि बढ्नुहुन्थ्यो। उहाँ सबैको पछि अब मैले यो कवि जो अघि जुन मैले कथा भने त्यो लेख्ने बेलामा चाहिँ उहाँहरू सबैको निधन भइसकेको थियो। मैले त्यो सबैलाई सम्झेर उहाँ सबैलाई एउटै पात्र बनाएर लेखेको हुँ त्यो कथा चाहिँ।
बजारमा हिउँको गीतका कारण चर्चामा हुनुहुन्छ, राम्रो भइरहेछ। आफ्नो अनुभवहरू, लेखनका अनुभवहरू सँगसँगै लाहुरे नगएका कुराहरूदेखि लिएर लाहुरेहरूले पाएको दुःख, सँगसँगै विदेशका दुःखहरू र सिक्लेसको सुन्दरता, पोखराको सुन्दरताको विषयमा र आफ्नो लेखनीको विषयमा हामीलाई, देशसञ्चार परिवारलाई, हाम्रा दर्शकहरूलाई सुनाइदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
नमस्ते नमस्ते। म पनि अब म कहिल्यै नबोल्ने मान्छे, बोल्ने बानी नभएको, बोल्नु पनि नआउने, अनि अब म सिक्लेसको होइन त्यो कुनाको मान्छे चाहिँ अब काठमाडौँमा आएर यो यति यो प्रतिष्ठित देश संसारमा आएर यहाँ आएर बोल्नु पाउनु भनेको मेरो लागि एकदम ठुलो ठुलो एउटा इभेन्ट हो। तपाईँहरूलाई एकदम धन्यवाद छ।